Dohori Champion. Co-produced by Key Entertainment, Life Insurance Partner, Reliance Life Insurance, खुलेर जिउँ। Sponsored by Rajhans Soya Health, Refined Soya Oil, Yati Carpet, हाम्रो संस्कृति, डिश होम, खुसीको कनेक्सन, हर्पल ब्रान्डको नयाँ प्रस्तुति शुभ मालिका जिरा मसिनो चामल, Hospital partner Nepal Medicity for a healthy and prosperous nation. Radio partner Himalaya FM Network, digital partner Key Digital, marketed by Key Advertising.
नमस्कार,
नमस्कार। लोकदोहोरी क्षेत्रका कलाकारहरूको प्रतिभालाई उजागर गर्ने उद्देश्यले नेपाल टेलिभिजनद्वारा प्रस्तुत कार्यक्रम दोहोरी च्याम्पियनको आजको यो रमाइलो भागमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। म बद्री पङ्गेनी।
म प्रीति आले। दर्शकवृन्द, यहाँहरूलाई सदा चाहिँ आज पनि रमाइलो कार्यक्रम, विशेष गरी त भोटिङ राउन्डको दोस्रो भागको दोहोरी कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। हजुर, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम दोहोरी च्याम्पियन। यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
त्यस्तै गरी यस कार्यक्रमको प्रायोजक रहेको छ राजहङ सोया हेल्थ, यति कार्पेट, डिस होम र शुभमालिका जिरा मसिनो चामल।
हामीले यहाँलाई जानकारी गराइहाल्यौँ, हामी भोटिङ राउन्डको दोस्रो भागको कार्यक्रममा छौँ र ढिला नगरिकन आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। आजको कार्यक्रम अगाडि बढाउनुभन्दा अगाडि हामी हाम्रो सम्पूर्ण निर्णायकज्यूहरूलाई हार्दिक हार्दिक स्वागत टक्राउन चाहन्छौँ। सम्पूर्ण वाद्यवादकज्यूहरूलाई एकमुष्ट रूपमा हार्दिक स्वागत टक्राउन चाहन्छौँ।
आजको कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी कलाकारहरूलाई स्टेजमा आमन्त्रण गर्दैछौँ। प्रतिस्पर्धी कलाकारको रूपमा आउँदै हुनुहुन्छ समूह 3बाट तारा थापा।
नमस्कार सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूमा म लोक तथा दोहोरी गायिका तारा थापा। यहाँहरूकै मायाले र आदरणीय जजहरू र आयोजकको मायाले गर्दा म फेरि पनि वाइल्ड कार्डबाट प्रवेश भएको छु। मेरो घर भन्नुपर्दा बागलुङको एकदमै दुर्गम क्षेत्र बडेघाट गाउँपालिका, एकदमै सामान्य परिवारकी मान्छे, त्यही माथि पनि मेरो शारीरिक अवस्था पनि अलि नाजुक भएको अवस्था। यहाँहरूले पक्कै पनि माया गरिदिनुहुनेछ। म सिङ्गो नेपालको छोरी, बागलुङ जिल्लाको मात्रै नभएर विशेष त मैले गीत सङ्गीतलाई सानैदेखि माया गर्थेँ र म 7 वर्षको उमेरदेखि गीत सङ्गीतमा यात्रा गर्थेँ र यसरी प्रतियोगितामा हिँड्न थालेको त लगभग 7-8 वर्ष भइसक्यो होला। अहिलेसम्म 45-46वटा प्रतियोगितामा गीत पनि गाएको छु, धेरै प्रतियोगिताहरूमा जितेको पनि छु र धेरै प्रतियोगिताहरूमा असफल पनि भएको छु। र विशेष त यहाँहरूले कै मायाले गर्दा अझै अगाडि बढ्ने अवसर मिल्नेछ। म गीत सङ्गीतलाई लागि पर्ने अवस्थामा भोगभोगै कोही खाली ठाउँमा बसेर नखाएर पनि आफ्नो जीवनमा सङ्घर्ष गरिरहेको छु। पक्कै पनि माया गरिदिनुहुन्छ, यहाँहरूको मायाको धेरै खाँचो छ भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
जोरदार तालीले स्वागत गरौँ तारा थापालाई। दुई चुल्ठी तारा थापाजी, यहाँलाई धेरै धेरै स्वागत छ। योभन्दा अगाडि तपाईँ दुई चुल्ठी बाटेर आउनुभएको थियो, आज दुई चुल्ठी हराएछ।
एउटा डोरी नै हरायो,
ए डोरी हरायो, डोरी हरायो कि जोडी हरायो?
जोडी त छ, डोरी चाहिँ हरायो एउटा।
स्वागत छ यहाँलाई, धेरै धेरै स्वागत छ।
धेरै धन्यवाद छ।
प्रीति,
र वाइल्ड कार्ड मार्फतबाट पुनः प्रवेश गर्नुभएकी हामीले चञ्चली प्यारी गायिका तारा थापासँग प्रतिस्पर्धा गर्नको लागि समूह 4बाट आउँदै हुनुहुन्छ सबिन आचार्य।
नमस्कार, देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक श्रोता, यसै गरी मेरा शुभचिन्तकहरूलाई फेरि पनि दुई हात जोडेर नमस्कार गर्न चाहन्छु। पहिलो कुरा त म दोहोरीको एकदम श्रोता हो। करिब 3 वर्ष भयो म यो क्षेत्रमा लागेको। दोहोरी अरू सबै पेसाहरू छोडेर चाहिँ टोटल्ली लागेको चाहिँ 3 वर्ष भयो। तर गीत सङ्गीतमा मेरो रुचि चाहिँ सानैदेखि थियो। केही समय अगाडि मेरो लगभग 17-18 दिन अगाडि मात्रै यो एपेन्डिक्सको अपरेसन गरेको। त्यसमा 3वटा ठाउँमा मलाई यहाँ खोपेको थियो, एउटा ठाउँ चाहिँ अहिलेसम्म नि निको भएको छैन, अलिकति घाउ पाक्यो। त्यही भएर चाहिँ मलाई अलिकति धेरै बल गरेर गाउन र बस्नलाई चाहिँ एकदमै समस्या भइरहेछ, कसरी गाउने होला भन्ने तनाव पनि भइरहेछ। हेरौँ, मैले जति सक्छु त्यति कोसिस गर्नेछु आज। र यहाँहरूको म सकेसम्म गीत गाएरै मन जित्ने कोसिस गर्नेछु।
धेरै धेरै स्वागत छ सबिना आचार्यलाई। बागलुङकी तारासँग भिडन्त गर्दैछन् पाँच थरका सबिना आचार्य।
सबिन आचार्य।
र प्रीति, त्यस्तै गरी समूह 3बाट पुरुष कलाकार दैलेखबाट आउनुभएको छ टेकराज भण्डारी।
वनको न्युरो खोलीको जलुका, खोलीको जलुका।
नमस्कार, म टेकराज भण्डारी। मेरो घर चाहिँ दैलेखको ठाटीकाँध गाउँपालिका विशाला माछखर्क भन्ने ठाउँमा हो। म चाहिँ एकदम विकट ठाउँको मान्छे हो। आज दोहोरी च्याम्पियनले गर्दा म अलिकति केही चिनिन पाएको छु। हामी वाइल्ड कार्डबाट आएको आशावादी छु म। आगामी दिनमा मेरो कमजोरीहरू भएको पनि म सुधार्नेछु। सम्पूर्णलाई एकदमै अनुरोध गर्न चाहन्छु, हृदयदेखि अनुरोध गर्न चाहन्छु। एकदमै मेरो सपना ठुलो छ। त्यो गाउँबाट यो बिरानो सहरमा म एकदम सङ्घर्ष गर्दै आएको छु। मेरो सङ्घर्षको दिन एकदमै धेरै छ। एकदम थोरै समय थोरै भए पनि सङ्घर्ष धेरै छ मेरो, जुन अहिले व्यक्त गर्न सक्दिनँ होला म।
र टेकराजसँग प्रतिस्पर्धा गर्नको लागि आउँदै हुनुहुन्छ समूह 4बाट दोहोरी च्याम्पियनकै प्रस्तुतिबाट यहाँले असाध्यै मन पराउनु भएकी गायिका रिता रावत।
नमस्कार, म रिता रावत, दाङ जिल्लाको बङ्गलाचुली गाउँपालिका वडा नम्बर 5 पहाडमा मुर्कुटी दाङ, जहाँ पहाड रहेको छ मेरो घर चाहिँ। दोहोरी च्याम्पियनमा आउनुभन्दा अगाडि यो साङ्गीतिक क्षेत्रमा मैले धेरै दुःख सङ्घर्षहरू गरेँ। करिब 3 वर्षभन्दा अगाडि म काठमाडौँ प्रवेश गरिसकेपछि काठमाडौँका केही दोहोरीहरूमा काम गरेँ। दुःख सुख यसरी नै एउटा कोठा भाडा तिर्ने र एक गाँस खाने ओढ्ने ओछ्याउनेसम्म गरेर म आफ्नो जीविकाहरू चलाइरहेको थिएँ। साङ्गीतिक क्षेत्रमा दुःख गरिरहेको थिएँ। नेपाल टेलिभिजनबाट प्रसारित दोहोरी च्याम्पियन कार्यक्रममा मैले पनि यो ठुलो रियालिटी सो, जो एकदमै नेपालकै अहिलेसम्मको ठुलो प्रतिस्पर्धा दोहोरी प्रतिस्पर्धामा चाहिँ भाग लिन पाउँदा म अत्यन्तै खुसी छु। हामी घरमा सबैजनाले गाउँछौँ। ठुलो दिदीको पनि मिठो स्वर छ, आमाले पनि गाउनुहुन्छ। मेरो मम्मीको सपना छ कि एउटा ठुलो गायिका बन्छी, एउटा छोरीले, साइली छोरीले चाहिँ कलाकार बनेर गायिका बनेर हाम्रो सबैको सपना पुरा गर्छ भन्ने आशा छ। गरिब परिवारमा धन मात्रै सबै कुरा होइन, मन ठुलो हो। यदि मनले राम्ररी आँट्यो भने छोरी सफल हुनेछ भन्ने आशा छ मम्मीको। त्यसलाई निराशा नबनाइदिनु होला।
दोहोरी च्याम्पियनको स्टेजमा फेरि पनि स्वागत छ।
र यसरी समूह 3मा हुनुहुन्छ तारा थापा र टेकराज भने यता समूह 4मा हुनुहुन्छ सबिन आचार्य र रिता रावत।
तारा र टेकराज, तपाईँहरू वाइल्ड कार्ड मार्फत फेरि दोहोरी च्याम्पियनको स्टेजमा आउनुभएको छ, कस्तो महसुस हुँदैछ?
धेरै धन्यवाद दिन चाहन्छु। एकदमै माया गरेर, एकदमै मेरो शारीरिक अवस्थालाई पनि बुझेर यसले यसको प्रतिभाले गाउन सक्छ, यसले दर्शक श्रोताले रुचाइदिनु भएको छ भनेर बोलाउने आयोजक परिवार र निर्णायक गुरुहरूमा म हार्दिक सम्मान गर्न चाहन्छु। एकदम खुसी लागिरहेछ।
टेकराज,
सर्वप्रथम नमस्ते यहाँ सम्पूर्णलाई। यो अवसर दिनुभयो। आज सकभर मन जित्ने कोसिस गर्नेछु म। अस्तिको एपिसोड त्यति राम्रो भएको थिएन हाम्रो पुतली दिदी जस्तै। आज कोसिस गर्नेछु म। हाम्रो निर्णायकज्यूहरूप्रति दोहोरी च्याम्पियन र हामीलाई एकदमै ल्याउनुपर्छ भन्ने हाम्रो दर्शक महानुभावलाई शिर दिउराएर नमस्कार।
धेरै धन्यवाद छ यहाँलाई अहिलेको लागि भने धेरै शुभकामना सहित आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। दर्शकवृन्द, हामी फेरि पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ, अब भने कलाकारहरूले आफ्ना आफ्नै तरिकाले गाउन पाउनुहुने छैन, किनभने हाम्रो निर्णायकजीहरूले तय गर्नुभएको 25वटा विषयवस्तुहरूमध्ये यहाँहरूले छानेर गोला प्रथाद्वारा तानेर जुन विषयवस्तु पर्छ त्यही विषयवस्तुमा आधारमा रहेर गीत गाउनु पर्नेछ।
प्रीति, हाम्रा कलाकार साथीहरूलाई विषयवस्तु दिनुभन्दा अगाडि आजको हाम्रो अतिथि कलाकारलाई हामीले स्टेजमा आमन्त्रण गर्दैछौँ। आज एउटा यस्तो अतिथि कलाकारलाई स्टेजमा आमन्त्रण गर्दैछौँ जसका स्वरहरूले लाखौँ दर्शकहरूको मन जितेको छ। उहाँको दोहोरीका टुक्काहरूले सबैलाई प्रभावित बनाएको छ। उहाँसँग दोहोरी गाउन मै हुँ भन्ने दोहोरी गायकलाई पनि हम्मे हम्मे पर्छ। आजका हाम्रा निर्णायकजीहरूका दौतरी पनि धेरै पटक उहाँले दोहोरी गाउनुभएको छ र मैले पनि धेरै सङ्गत गरेको छु। र उहाँ हुनुहुन्छ लोकप्रिय गायिका शिला आले।
शिला आले।
रहर मेरो रेलीमै यो ठाउँमा आउनलाई, यहाँ आएर दोहोरी गाउनलाई। रहर मेरो रेलीमै यो ठाउँमा आउनलाई, यहाँ आएर दोहोरी गाउनलाई। रहर मेरो रेलीमै यो ठाउँमा आउनलाई, यहाँ आएर दोहोरी गाउन, यहाँ आएर दोहोरी।
शिला आलेजी, धेरै धेरै स्वागत छ तपाईँलाई दोहोरी च्याम्पियनको स्टेजमा।
र दिदीसँगको रमाइलो दोहोरी घम्सा घम्सी अवश्य पनि रहनेछ आज। र शिला आले दिदीको हाँसो, शिला आले दिदीको आवाजमा हामी धेरै रमाइलो गर्नेवाला छौँ। त्यसकारण पनि आजको कार्यक्रम रोचक हुनेवाला छ। त्यसैले टेलिभिजनको सेट छोडेर कतै पनि नजानुहोला। अबको लागि भने हामी आजको दोहोरी कार्यक्रम सुरु गर्न गइरहेका छौँ र आजको दोहोरी सुरु गर्नको लागि विषयवस्तु छनौटको लागि म कलाकार साथीहरूलाई अगाडि निम्त्याउन चाहन्छु। विशेष गरी समूह 3बाट या समूह 4बाट एकजना कलाकार साथी जो कोहीले पनि आएर विषयवस्तु छान्न सक्नुहुनेछ।
तारा थापा आउँदै हुनुहुन्छ।
तारा थापाले आज के विषयमा गाउँदै हुनुहुन्छ त अब आफै चिट्ठा तान्दै हुनुहुन्छ। ताराले सबै 33 कोटी देवताहरूलाई सम्झिँदैछिन्।
ओहो, तारा थापाले तान्नु भएको छ कलेजको पहिलो भेट। यो गोला प्रथाद्वारा यो विषयवस्तु छनौट भएको छ र यसबारेमा अझ प्रश्न पार्नको लागि म आदरणीय निर्णायक चन्द्र शर्माज्यूलाई आग्रह गर्छु।
तपाईँहरू दुवैजना कलेजमा हुनुहुन्छ, पहिलो दिन भेट भएको छ, त्यहीभित्र रहेर तपाईँहरूले अब जहाँ जसरी जानुहुन्छ, हुँदा हुँदा मन मिले बिहा पनि होला, चिनजान गर्नु होला, कहाँ होला कसो होला, कसले कुन विषय पर्ला, त्यो आन्तरिक रूपमा तपाईँहरूले जान्ने कुरा हुन्। कलेजको पहिलो भेट, पहिलो पटक भेट।
तर भेट चाहिँ पहिलोपटक भएको छ, कलेजमै भएको छ।
त्योभन्दा अगाडि कसैले कसैलाई चिन्नुहुन्न, पहिलो पटक कलेजमा भेट भएको छ।
धन्यवाद छ। आजको दोहोरी प्रतिस्पर्धालाई अगाडि बढाउँ र आज प्रतिस्पर्धा गर्ने भाका रहेको छ फुलमा भमरा आउँदै गर निर्माया माया नमार।
आउँदै गर निर्माया माया नमार।
यसका गीतकार सङ्गीतकार वरिष्ठ गायक आदरणीय भगवान भण्डारी दाजुलाई धेरै धेरै सम्मान छ। दोहोरी च्याम्पियनको तर्फबाट यहाँलाई धन्यवाद पनि छ र यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको दोहोरी सुरु गर्नुभन्दा अगाडि हामी एउटा छोटो व्यापारिक विश्राम लिनेछौँ। त्यसपछि हाम्रो कलाकार साथीहरूको दोहोरी सुरु हुन्छ।
Dohori champion.
दर्शकवृन्द, पुनः हार्दिक स्वागत छ यो छोटो व्यापारिक विश्रामपछि। यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम दोहोरी च्याम्पियन नेपाल टेलिभिजनको प्रस्तुति र यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स। यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
त्यस्तै गरी यस कार्यक्रमको प्रायोजक रहेको छ राजहङ सोया हेल्थ, यति कार्पेट, डिसोम र शुभमालिका जिरा मसिनो चामल।
र अब भने ढिला नगरिकन आजको दोहोरी प्रतियोगिता पहिलो खेल हामी सुरु गर्दैछौँ। स्वीकार्नुहोस् यहाँहरू सबैको लागि।
हे पहिलोचोटि क्याम्पसमा टेकियो, क्याम्पसमा टेकियो, कति राम्री मान्छेलाई देखियो, फुलमा भमरा आउँदै गर निर्माया माया नमार। क्याम्पसमा टेकियो, क्याम्पसमा टेकियो, कति राम्री मान्छेलाई देखियो, फुलमा भमरा आउँदै गर निर्माया माया नमार।
हौ मसँग भेट भएकी हौ, कुन स्कुलमा पढेर आएकी हौ, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, मसँग भेट भएकी हौ, मसँग भेट भएकी हौ, कुन स्कुलमा पढेर आएकी हौ, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे अहिले भाषा गाउँ पालिका, गाउँ पालिका, बागलुङ बजार हो सीता कालिका, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, गाउँ पालिका, गाउँ पालिका, बागलुङ बजार हो सीता कालिका, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे मनले भन्छ नजिकै जाम क्या हो, नजिकै जाम क्या हो, यति राम्री मान्छेको नाम क्या हो, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, नजिकै जाम क्या हो, नजिकै जाम क्या हो, यति राम्री मान्छेको नाम क्या हो, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे जो आए नि आकर्षण बन्छन् नि, आकर्षण बन्छन् नि, नाम त तारा पुतली भन्छन् नि, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, ए आकर्षण बन्छन् नि, आकर्षण बन्छन् नि, ए नाम त तारा पुतली भन्छन् नि, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे मलाई तिमीले बुझ्नलाई चाहे हुन्थ्यो, बुझ्नलाई चाहे हुन्थ्यो, ए यो पुतली समाउन पाए हुन्थ्यो, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, बुझ्नलाई चाहे हुन्थ्यो, बुझ्नलाई चाहे हुन्थ्यो, यो पुतली समाउन पाए हुन्थ्यो, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आँटेर आएको छु आँटेर, राखिदिन्छु पखेटा काटेर, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आएको छु आँटेर, आएको छु आँटेर, राखिदिन्छु पखेटा काटेर, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे पढाइतिर ध्यान दिनु पर्ने, ध्यान दिनु पर्ने, को तिमी काठमाडौँको गफ गर्ने, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, ध्यान दिनु पर्ने, ध्यान दिनु पर्ने, को तिमी काठमाडौँको गफ गर्ने, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
ए आछु पढ्ने सपनै बोकेर, सपनै बोकेर, एउटा उखान जोड्दिएको केर, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, सपना बोकेर, सपना बोकेर, एउटा उखान जोड्दिएको केर, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे नजिस्काउ है हानिदिन्छु मुक्काले, हानिदिन्छु मुक्काले, मन पग्लिन्न उखान र टुक्काले, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, हानिदिन्छु मुक्काले, हानिदिन्छु मुक्काले, मन पग्लिन्न उखान र टुक्काले, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
ए उमेर बढ्यो उत्साह झन लाउने, उत्साह झन लाउने, ए केटी देख्दा जिस्किन मन लाउने, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, उत्साह झन लाउने, उत्साह झन लाउने, केटी देख्दा जिस्किन मन लाउने, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर थुन्ने हो, कतिन्जेल थुन्ने हो, अध्ययनसँगै माया जाल बुन्ने हो, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, कतिन्जेल थुन्ने हो, कतिन्जेल थुन्ने हो, अध्ययनसँगै माया जाल बुन्ने हो, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे किन यति नबुझ्ने भाका, नबुझ्ने भाका, पढ्न हो कि जिस्किन आएका, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, ए नबुझ्ने भाका हौ, नबुझ्ने भाका हौ, ए पढ्न हो कि जिस्किन आएका हौ, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे सबै समय जिस्केको छैन नि, जिस्केको छैन नि, पढाइ मात्रै जिन्दगी होइन नि, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, जिस्केको छैन नि, जिस्केको छैन नि, पढाइ मात्रै जिन्दगी होइन नि, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे जस्तो सुकै ठाउँको नि लडाइ हो, ठाउँको नि लडाइ हो, आफ्नो लागि जिन्दगी पढाइ हो, फुलमा भमरा ए आउँदै गर निर्माया माया नमार, ए ठाउँको नि लडाइ हो, ठाउँको नि लडाइ हो, ए आफ्नो लागि जिन्दगी पढाइ हो, फुलमा भमरा ए आउँदै गर निर्माया माया नमार, ए आउँदै गर निर्माया माया नमार।
दुई दुई टुक्का बाँकी।
हे भैँस आएर तिमीलाई हेरे, तिमीलाई हेरे, ए पढाइमा त प्रथमै छु के रे, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, तिमीलाई हेरे, तिमीलाई हेरे, पढाइमा त प्रथमै छु के रे, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, बोल्या छौ झोकेर, को आउँछ र क्याम्पसमै बोकेर फुलमा भमरा आउँदै गर निर्माया माया नमार, बोल्या छौ झोकेर, बोल्या छौ झोकेर, को आउँछ र क्याम्पसमै बोकेर फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे असल भए सोध्नलाई पाइन्न र, सोध्नलाई पाइन्न र, आज दर्ता हुँदैछ चाइन्न र, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, सोध्नलाई पाइन्न र, सोध्नलाई पाइन्न र, आज दर्ता हुँदैछ चाइन्न र, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
धेरै धेरै धन्यवाद छ सबिन आचार्य र तारा थापालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब हामी निर्णायकहरूको प्रतिक्रिया त हामी पछि लिने नै छौँ, तर हामी सिधै लागौँ
हाम्रो अतिथि निर्णायक, अतिथि कलाकार आदरणीय दिदी शिला आले दिदीलाई कस्तो लाग्यो दोहोरी दिदी?
धेरै धेरै धन्यवाद यसको लागि। र भाइ बहिनीको दोहोरी राम्रो छ, नराम्रो भन्नु मिल्दैन र अलि जोस जाँगर सहितको गाउनुभएको छ। तर विषयवस्तु छानेपछि विषयवस्तुभित्रै चाहिँ अझै भएन कि जस्तो चाहिँ मलाई लाग्यो।
भनेको मिल्ने भए नराम्रो भन्न खोजेको।
तपाईँहरूले गाउनुभएको चाहिँ हो होइन, के विषय पनि लिन्छौ, अब विषय हामी दुईजनाको मिल्छ कि कतै बसेर गफ गरौँ न भन्ने खालको पनि गयो, अझै राम्रो हुन्थ्यो कि भन्ने मात्रै हो, तर राम्रो चाहिँ राम्रो छ। धन्यवाद।
र अब शिला आले आइसकेपछि प्रीति यसरी गफ गाफमै मात्रै समय बिताउँदा त दर्शक रिसाउनु होला।
एकदमै एकदमै दिदीको आवाजमा केही गीतहरू हामी सुन्छौँ। मलाई लाग्छ दिदीसँग आज भिडन्त कसको पर्नेवाला छ दिदी? दाइ
अब शिलाले त अघि नैदेखि काका ताक्या हो।
ठिकै छ, अब पहिला पनि गाउने गरेकै हो। बरु ट्याक्सी मोटर कार प्रजापति दाईका शब्द त मिठा छन्, स्वरै घ्यार घ्यार भन्छन् होइन। अब स्वरलाई भाइहरूले ठ्याक्क बनाउनु होला म्युजिसियन साथीहरूले, गाउँ भने गाउँ, अब के गर्ने त। दारी काटी रेलीमै चिटीकै बाकाले कस्तो गीत गाइदिउँ त काकाले।
दारी काटी रेलीमै सिटीका बाकाले कस्तो गीत गाइदिउँ त काकाले। दारी काटी रेलीमै सिटीकै बाकाले कस्तो गीत गाइदिउँ त काका, कस्तो गीत गाइदिउँ त काकाले।
हे धेरै पछि रेलीमै हाम्रो भेट भएको छ, घरको कुरा मलाई सोध्न मन लागेको छ। धेरै पछि रेलीमै हाम्रो भेट भएको छ, घरको कुरा मलाई सोध्न मन लागेको छ। धेरै पछि रेलीमै हाम्रो भेट भएको छ, घरको कुरा सोध्न मन लागेको छ, घरको कुरा सोध्न मन लागेको छ।
हुन्की फेरि रेलीमै सबले थुक निल्ने, मिल्ने सोध नसोध नमिल्ने। हुन्की फेरि रेलीमै सबले थुक निल्ने, मिल्ने सोध नसोध नमिल्ने। हुन्की फेरि रेलीमै सबले थुक निल्ने, मिल्ने सोध नसोध नमिल्ने, मिल्ने सोध नसोध नमिल्ने।
हे कता कता रेलीमै नजर नि लाग्छ
छ भएकै कुरो सुनि चौठिकै
साँची बोक्न रेलीमै परेली निकै छ, भागे कुरो सुनि छौ ठिकै छ।
साँची बोक्न रेलीमै परे नि निकै छ, भएकै कुरो सुनि चौठिकै
भागे कुरा सुनि छौ ठिकै छ।
हे अझै कुरा रेलीमै सुनिन पुरा ढिलै भानी बधाई छ हजुर। अझै कुरा रेलीमै सुनिन पुरा ढिलै भानी बधाई छ हजुर। अझै कुरा रेलीमै सुनिन पुरा ढिलै भानी बधाई छ हजुर। ढिलै भानी बधाई छ हजुर।
धेरै धन्यवाद छ हाम्रो आजको अतिथि निर्णायक शिला आले, त्यस्तै गरी हाम्रो आदरणीय काका प्रजापति पराजुलीज्यूलाई। खास शिला आलेले भन्न नसकेको कुरा अर्कै थियो होइन? ए भनुन् भने रेलीमै अप्ठ्यारो परेको बुढेसकालमा के रहर गरेको भन्न खोजेको खास शिलाले भन्न नसक्या हो।
मैले नि भन्थेँ नि त, तिमीलाई मैले बिहे गरम रेली नै भनी न बरु बुढै भए नि भोक लाउँछ के अरू भन्थेँ नि त मैले।
अहिलेको लागि भने हामी यो मध्यान्तर पछिको अर्को प्रतिस्पर्धा यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। त्योभन्दा अगाडि एउटा छोटो व्यापारिक विश्राम।
Dohori champion.
यो छोटो व्यापारिक विश्रामपछि हार्दिक स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको प्रस्तुति दोहोरी च्याम्पियन। यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
त्यस्तै गरी यस कार्यक्रमको प्रायोजक रहेको छ राजहङ सोया हेल्थ, यति कार्पेट, डिसोम र शुभमालिका जिरा मसिनो चामल।
दर्शकवृन्द, आज हामी यो रमाइलो सँगसँगै हाम्रो कार्यक्रमलाई अगाडि बढाउने क्रममा लाग्दैछौँ आजको दोस्रो चरणको दोहोरीतर्फ। अब भने बेला भएको छ हाम्रो कलाकार साथीहरूले विषयवस्तु चयन गर्ने र यो विषयवस्तु चयन गर्ने क्रममा अहिलेलाई भने समूह 4बाट म रिता रावतलाई निम्त्याउन चाहन्छु। चिट्ठा मार्फत के पर्छ हजुरले तान्नुहोला।
र विषयवस्तु परेको छ रातिको समय बास माग्न आएको बटुवा र घरबेटी महिला। अब यहाँ के देखियो त भन्दाखेरि रिता रावत चाहिँ घरबेटी महिला हुनुभयो र टेकराज भण्डारी रातिको समयमा बास माग्न गएको बटुवा हुनुभयो।
घरबेटी महिला बटुवा
अब बाँकी प्रश्न पारिदिनको लागि म निर्णायक सीता थापाज्यूलाई आग्रह गर्छु।
अब विषय परेको छ एउटा घरबेटी र बटुवाको। त्यसमा रिता बहिनी चाहिँ एउटा घरबेटी हुनुभयो र टेकराज भाइ चाहिँ गन्तव्यमा पुग्न नसकेको, जाँदा जाँदै बाटोमा रात परेर घरबेटीसँग बास माग्नु भएको छ। अब त्यहाँ गएपछि उहाँहरूले आफ्नो मनको कुराहरू गर्न पर्ने छ, बिचको संवादहरू गर्नुपर्नेछ। यसरी नै प्रस्तुत गर्नुहोला।
धन्यवाद छ सीता थापाज्यू, उहाँले प्रश्न पारिसक्नु भएको छ, कलाकार साथीले बुझिसक्नु भएको छ।
र भाका रहेको छ मुखै तितो गरायो तिते करेलीले, मलाई लट्ठे बनायो झिमझिम परेलीले।
र यस गीतका सर्जक सङ्गीतकार शर्मिला गुरुङ र त्यस्तै गरी गायिका मुना थापा, राजु गुरुङ सबैलाई सम्मान टक्र्याउँदै अबको दोहोरी सुरु गर्नको लागि कलाकार साथीहरूलाई आग्रह छ।
Dohori champion.
त बाघैको डर छ तिते करेली मुखै तितो बनायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। बिचैमा घर छ अघि जाम त बाघैको डर छ तिते करेलीले मुखै तितो गरायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। मुखै तितो गरायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले।
हे हिँड्या रहेछौ तिमी रात परेसी, अर्को गाउँ छ यो खोला तरेसी। तिते करेलीले मुखै तितो गरायो तिते करेलीले मलाई लाठै बनायो झिमझिम परेलीले। तिमी रात परेसी अर्को गाउँ छ यो खोला तरेसी। तिते करेलीले मुखै तितो गरायो तिते करेलीले मलाई लाठै बनायो झिमझिम परेलीले। मुखै तितो गरायो तिते करेलीले मलाई लाठै बनायो झिमझिम परेलीले।
हे टर्च पनि ल्या छैन हातैमा कसरी जाम देरी रातैमा तिते करेलीले मुखै तितो बनायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। ल्या छैन हातैमा कसरी जाम देरी रातैमा तिते करेलीले मुखै तितो बनायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। मुखै तितो गरायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले।
हे डरै थिएन राम्ररी चिने त, एक्लै छु म क्यारी बस्दिने त। तिते करेलीले मुखै तितो गरायो तिते करेलीले मलाई लाठै बनायो झिमझिम परेलीले। राम्ररी चिने त एक्लै छु म क्यारी बस्दिने त। तिते करेलीले मुखै तितो गरायो तिते करेलीले मलाई लाठै बनायो झिमझिम परेलीले। मुखै तितो गरायो तिते करेलीले मलाई लाठै बनायो झिमझिम परेलीले।
हे डरले भाछ मनैमा आँधी बटुवा हुन सम्झ अपराधी तिते करेलीले मुखै तितो गरायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। आएको छ आँधी बटुवा हुन सम्झ अपराधी तिते करेलीले मुखै तितो गरायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। मुखै तितो गरायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले।
हे डर हुन्छ नि न त छु चिनेको, को हो तिमी कहाँसम्म हिँडेको। तिते करेलीले मुखै तितो गरायो तिते करेलीले मलाई लाठै बनायो झिमझिम परेलीले। न त छु चिनेको, को हो तिमी कहाँसम्म हिँडेको। तिते
र बटुवाको के टुङ्गो हुन्छ र तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। तिर्खलले सुन्छ र बटुवाको के टुङ्गो हुन्छ र तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। मुखै तितो गरायो तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले।
हे मलाई पनि गाह्रो छ आँख जुट्नलाई, कोठा छैन खाट छैन सुत्नलाई, तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लाठै बनायो, झिमझिम परेलीले। गाह्रो छ आँख जुट्नलाई, कोठा छैन खाट छैन सुत्नलाई, तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लाठै बनायो, झिमझिम परेलीले। मुखै तितो गरायो, तिते करेलीले मलाई लाठै बनायो, झिमझिम परेलीले।
हे यही पिँढीमै सुत्न मन लाको छ, चाउमिन खाएको पेट ढुस्स भएको छ, तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। सुत्न मन लाको छ, चाउमिन खाएको पेट ढुस्स भएको छ, तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। मुखै तितो गरायो तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले।
हे छेउमै बन्छ बाघ भालु पस्छ कि बाहिर सुत्दा सर्पले डस्छ कि, तिते करेलीले मुखै तितो बनायो, तिते करेलीले मलाई लाठै बनायो, झिमझिम परेलीले। बाघ भालु पस्छ कि बाहिर बस्दा सर्पले डस्छ कि, तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लाठै बनायो, झिमझिम परेलीले। मुखै तितो गरायो, तिते करेलीले मलाई लाठै बनायो, झिमझिम परेलीले।
हे उता छरे अँध्यारो खोला, जङ्गल भन्दा यही पिँढी ठिक होला, तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। अँध्यारो खोला जङ्गल भन्दा यही पिँढी ठिक होला, तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम भएसी कुच्चुमा भइगयो आमा पिँढीमै सुत्छुमा तिते करेलीले मुखै तितो गरायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। भएसी कुच्चुमा भइगयो आमा पिँढीमै सुत्छुमा तिते करेलीले मुखै तितो गरायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। मुखै तितो गरायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले।
एहे सर्प आउला पानी नि पर्ला।
गाउ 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 न गाउ, के हुन्न।
हे सर्प आउला पानी नि आउला नि, बिहान घाम लागेसी जाउला नि, तिते करेलीले मुखै तितो गरायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। पानी नि आउला नि बिहान घाम लागेसी जाउला नि, तिते करेलीले मुखै तितो गरायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। मुखै तितो गरायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले।
हे बोलिराछेउ हडबडी हडबडी छोरा सम्झ कि हुन्न गडबडी तिते करेलीले मुखै तितो गरायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। हडबडी हडबडी छोरा सम्झ केही हुन्न गडबडी तिते करेलीले मुखै तितो गरायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। मुखै तितो गरायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले।
हे भित्रै आउ भो समय बित्या छ, आमा भन्यो त्यसले मन जित्या छ, तिते करेलीले मुखै तितो गरायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। समय बित्या छ, आमा भन्यो त्यसले मन जित्या छ, तिते करेलीले मुखै तितो गरायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। मुखै तितो गरायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले।
दुई दुई टोका बाँकी।
हे एक्लै किन बसेको आमा मन राखिदियो छु म भो आमा तिते करेलीले मुखै तितो गरायो तिते करेलीले मलाई लट्ठै बनायो झिमझिम परेलीले। बसेको आमा मन राखिदियो यहीँ छु म
कलाकार शिला आलेज्यूसँग हामी बुझ्छौँ उहाँको कस्तो धारणा छ अहिलेको यो दोहोरी सुनिसके पछाडि।
धन्यवाद भाइ बहिनीहरूलाई, मिठो स्वरमा गाउनुभयो, तर उहाँहरूले बुझ्नु भएन कि विषयवस्तु जस्तो लाग्यो मलाई, किनकि अन्तिम टुक्कामा बल्ल बास बस्न लाग्नुभयो। सुरुमै हो नि बास बस्ने त, सुरुमा म बटुवा हुँ, तपाईँको घरमा मैले बास पाउँछु भनेर क्वेसन गर्ने हो, तपाईँले त क्वेसनै गर्नु भएन। चारवटा पाँचौँ टुक्कामा बल्ल यतैबाट बास बस्ने कुरा आयो। यो चाहिँ अलि बुझ्नु भएन कि विषयवस्तु दुवै पक्षले जस्तो चाहिँ लाग्यो, तर समग्रमा राम्रो छ।
राम्रो पक्ष चाहिँ के लाग्यो?
दुवै पक्षको टुक्का बनाउने तरिका राम्रो छ। यति राम्रो टुक्का बनाउन सक्नेले त्यो तरिकाबाट पनि बनाउन सक्नुहुन्थ्यो, गाउन सक्नुहुन्थ्यो, गाउनु भइदिए अझै राम्रो हुन्थ्यो। धन्यवाद।
धेरै धन्यवाद छ दिदीलाई। र हामी हाम्रो निर्णायकज्यूहरूबाट सुन्न चाहन्छौँ के छ त आजको यो पछिल्लो बटुवा र घरबेटी आमाको विषयको दोहोरी कस्तो लाग्यो भनेर। तर त्योभन्दा अगाडि हामी लिँदैछौँ छोटो व्यापारिक विश्राम।
दोहोरी च्याम्पियन।
यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दोहोरी च्याम्पियनमा। नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम दोहोरी च्याम्पियनको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी। त्यस्तै गरी यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स।
र यस कार्यक्रमको प्रायोजक रहेको छ यति कार्पेट, राजहंस सोया हेल्थ, सुपमालिका जिरा मसिनो चामल र डिस होम। दर्शकबिन, अब भने पालो परेको छ रमाइलो सेगमेन्ट दर्शक दोहोरीको।
घर बसी बसी खेलिने र जितिने अनि चिनिने कार्यक्रमको नाम हो दर्शक दोहोरी। हजुर, यो पालिदेखि दर्शक दोहोरी वर्षा दर्शक दोहोरी भएको छ। तपाईहरूको सहभागिताका लागि हामी फेरि पनि आभार प्रकट गर्दछौँ। यही असार 26 गतेको दर्शक दोहोरीका विजेता हुनुहुन्छ धादिङकी दिया दवाडी र स्याङ्जाका चेतन गोतामे। तपाईहरू दुवैजनालाई हार्दिक बधाई छ। तपाईहरूले जित्नु भएको छ वर्षा ज्वेलर्सका तर्फबाट विशेष उपहार।
हे कता गयो हितैकी सङ्गिनी, हितैकी सङ्गिनी, सधैँ एक्लै यो बद्री पङ्गेनी, फोटो फिर्ता ल्याऊ व्यर्थैलाई यो पिरती केही न केही खोज्यौ। हितैकी सङ्गिनी, हितैकी सङ्गिनी, एक्लै भयो यो बद्री पङ्गेनी, फोटो फिर्ता ल्याऊ व्यर्थैलाई यो पिरती केही न केही खोज्यौ। व्यर्थैलाई यो पिरती केही न केही खोज्यौ।
हे पङ्गिनीले गफ लाउन थाल्यौ, गफ लाउन थाल्यौ, घरमा भाकी भाउजूलाई कहाँ ल्याऊ, फोटो फिर्ता ल्याऊ, व्यर्थैलाई यो पिरती केही न केहीको झेउ, व्यर्थैलाई यो पिरती केही न केहीको झेउ।
हे सुरमा सुर मिलाउन आएकी छु, मिलाउन आएकी छु, भन्नुहोस् दर्शक म कस्ती भएकी छु, छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा।
हे खोट लाउने ठाउँ देखिन रूपमा, देखिन रूपमा, दिए मैले परीको उपमा, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
दिया र चेतनलाई हाम्रो हार्दिक बधाई छ। तपाईहरूले जित्नु भएको छ वर्षा ज्वेलर्सका तर्फबाट एउटा एउटा हार्मोनियम। तपाईको जीवन अझ सङ्गीतमय बनोस्, हाम्रो शुभकामना। अर्को साताको दर्शक दोहोरीका लागि शिला आलेले गाउनुभएको प्रश्नको जवाब पुरुष दर्शकले मात्र र प्रजापति पराजुलीले गाउनुभएको प्रश्नको जवाब महिला दर्शकले मात्र यही बुधबार रातिसम्म दोहोरी च्याम्पियनको फेसबुक पेज वा फोन नम्बर 9804680651 9804680651 मा वाट्सएप वा भाइबर मार्फत आफ्नो भिडियो पठाउन सक्नुहुनेछ।
अरूभन्दा म छुट्टै खालेलाई, म छुट्टै खालेलाई, फेरि माया गर्दिनु आलेलाई, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, म छुट्टै खालेलाई, म छुट्टै खालेलाई, फेरि माया गर्दिनु आलेलाई, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार।
हे हे 7 दिनको हप्ता हुन्छ, 30 दिनको महिना हो, 7 दिनको हप्ता हुन्छ, 30 दिनको महिना, गीत गाउने रहर छ, स्वरै मिठो छैन हो, कस्तो लाग्यो यो भाका। गाउन थाले काका कस्तो लाग्यो यो भाका, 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 यो भाका।
आउनुहोस्, यो जानकारी सँगसँगै अब लागौँ हाम्रो निर्णायकज्यूहरूतर्फ। अब हामी सुन्नेछौँ उहाँहरूको प्रतिक्रिया र हेर्नेछौँ उहाँहरूले दिएको स्टार।
सबैभन्दा पहिले हामी लाग्दैछौँ आदरणीय चन्द्र शर्माज्यूतर्फ।
धन्यवाद छ। पहिलो भएको खेल सबिन भाइ र तारा बहिनी भित्र गहिराइमा गएर प्रस्तुत गर्न नसक्नु भयो कि भन्ने भाव चाहिँ मलाई चाहिँ व्यक्तिगत रूपमा परेको छ। अब दोस्रो खेल रिता, आज अलिकति नर्भस देखिएको हो मैले तपाईँलाई।
त्यस्तो सन्चो नि छैन, अनि फेरि एउटा ठिक्क भन्छु भनेको बेलामा ठ्याक्कै जस्तो।
अब दोहोरीमा वास्तवमा कहिलेकाहीँ त्यस्तो हुन्छ, बहिनीले आफूले भने चाहिँ बिचमा अलिकति अलमल हुने कुरा एउटा पाटो रह्यो। टेकराज भाइले विषयवस्तु दिइसकेपछिका विषयवस्तु पनि आधा राति भएपछि कुद्छु म, भइगयो आमा पिँढीमै सुत्छु म। अब आधा रातिमै कुद्ने भए किन बास बस्न पर्यो? फेरि लास्टमा आएर मेरो कुरा मनमा लिनुभयो, धन्यवाद छ, बास बस्न दिनुभयो भनेर फेरि कहिले बास बस्ने कहिले आधा रातमा हिँड्छु भन्ने। अब हाम्रो बसमा मात्रै छैन, अब अहिले दर्शकहरूको बसमा पनि धेरै कुराहरू छ। यहाँहरूका दुवै पक्षका आफ्ना आफ्ना तर्क ठिक छन्। तपाईँहरू दुवै समूहलाई शुभकामना छ। धन्यवाद।
धन्यवाद छ। तपाईँको स्टार
आदरणीय चन्द्र शर्माज्यूबाट सबिन आचार्यको लागि रहेको छ 2 स्टार, 2 स्टार र तारा थापाको लागि रहेको छ 3 स्टार।
2 स्टार, 3 स्टार। धन्यवाद छ।
धन्यवाद छ। र त्यस्तै गरी हाम्रो रिता रावत र टेकराजको लागि चन्द्र शर्माज्यूको स्टार के छ? ल पहिला टेकराजको र रिता रावतको लागि 3 स्टार।
टेकराजको लागि रहेको छ 3 स्टार, 3 स्टार। धन्यवाद छ चन्द्र शर्माज्यू। अब हामी लाग्दैछौँ।
आदरणीय रमेश विजीज्यू,
तारा बहिनी, तपाईँले यो राम्रै पढ्छु आ छैन मैलो दिन भनेको,
हजुर, राम्रै पढ्थेँ आथेन मैलो दिन, आज मेरो क्याम्पसको पहिलो दिन भन्याम।
मैलो दिन भनेको
यस्तो के त्यो पढाइमा बिग्रेर नराम्रो दिन आथेन, राम्रैसँग पढिरहेको छु भन्नेको।
अच्छा। दोहोरी प्रस्तुतिमा सरलता पनि एकदम राम्रो कुरा हो कि सरल तरिकाले बुझ्यो भने गरुङ्गो भाष साहित्यिक शब्दहरू राख्नुभन्दा सबिनको पनि नराम्रो होइन, तर केही छ, बिरामी हुनुहुन्छ?
हजुर, सर्वप्रथम त यहाँलाई धन्यवाद। मेरो एउटा टाँका अझै खोले होइन, तडक पडक गर्न मिल्दैन र यहाँ बस्न पनि एकदम अप्ठ्यारो भएको छ। कति बेला सकिएर घर जाउँ गीतभन्दा पनि मलाई त्यतापट्टि।
त्यही त, तपाईँको अनुहारमा त्यो पीडा पनि मैले महसुस गरेँ। तपाईँ भर्खरै मात्रै एउटा सर्जरी गर्नुभएको छ होइन, एपेन्डिक्सको। जे प्रस्तुत गर्नुभयो दुवैजनालाई मेरो शुभकामना छ। अब दर्शक श्रोताहरूले तपाईँलाई मन पराउनु भएको छ। र पछिल्लो पटकको गीत, कति गीतहरू छन् कि म दुखीको पिर्कलले सुन्छ र बटुवाको के टुङ्गो हुन्छ र, टुङ्गै नहुने त जोगीहरूको योगीहरूको होला, बटुवाको त कहाँबाट कहाँ जाने भन्ने त टुङ्गो हुन्छ नि त, हिँडेको हुन्छ एउटा यात्रा होइन र भाइ?
बटुवा भनेको त्यस्तो घर बारै
धन्यवाद छ। अब हजुरको बुझाइ त्यस्तो भने मेरो बुझाइ बटुवा भनेको बाटोमा हिँडिराख्ने मान्छे भन्ने जस्तो लाग्छ मलाई। अब उसको बस्ने र खाने टुङ्गो हुन्न जस्तो लाग्छ मलाई।
होइन, हिँड्ने त जो पनि बाटोमै हो होइन। बटुवा चाहिँ के हो भने एउटा गन्तव्यमा पुग्न हिँडेको मान्छे हुन्छ, अनि फिरन्तेहरू जसलाई घर छैन, जो जहाँ बस्यो डुल्यो खायो, त्यो चाहिँ अर्कै छुट्टै हो कि। यस्ता कुराहरूमा चाहिँ अलिकति अध्ययनको पनि जरुरी छ। तपाईँले बुझ्दाखेरि रिताजीले जसरी प्रस्तुत गर्नुभयो, गायकीमा अड्क्यो, अड्किँदा रोकिँदा हामीलाई के लाग्छ भने दोहोरी हारियो भन्ने पनि महसुस हुन्छ, तर कस्तो परिस्थितिमा कसरी प्रस्तुत भएको छ भन्ने पनि रहन्छ। र कहिलेकाहीँ आफूले नजितेर अर्कोले बिगारिदिँदा पनि आफू अगाडि परिन्छ कि। त्यसले गर्दाखेरि कमसेकम आफूले गाएर मैले यस्तो राम्रो गाएँ भन्ने तरिकाले आफूलाई चाहिँ प्रस्तुत गर्नुपर्छ। टेकराज भाइले मैले तपाईँलाई सुधार्नको लागि, सुध्रिनका लागि यो भनेको हुँ। अब दर्शकहरूले तपाईँहरूलाई माया गरेर शुभकामना दिने बेला आएको छ र मेरो शुभकामना छ उहाँहरूको माया ममताले तपाईँहरू अझै अगाडि बढ्नुहोस्। धन्यवाद।
रमेश बिजुको स्टार सबिन र ताराको लागि
सबिन र ताराको लागि रमेश बिजीज्यूबाट सबिनको लागि र ताराको लागि स्टार, सबिनको लागि 3 स्टार, 3 स्टार र ताराको लागि 4 स्टार।
3 स्टार, 4 स्टार,
त्यस्तै गरी रिता र टेकराजको लागि रमेश बिजीज्यूबाट रिताको लागि 3 स्टार, 3 स्टार र टेकराजको लागि पनि 3 स्टार।
3 स्टार। अब सीता थापाज्यू
मैले सुन्दाखेरि समग्रमा सबैको राम्रो छ, निर्णायकज्यूहरूले सबै प्रस्ट्याइसक्नु भएको छ। म त्यसैमा एकदमै सहमत छु उहाँहरूकै प्रतिक्रियामा। मेरो तर्फबाट चाहिँ यहाँहरूलाई अब स्टारै दिन्छु ल।
सबिन र ताराको लागि सीता थापाज्यूबाट स्टार। अहो, सबीनको लागि 4 स्टार र ताराको लागि 4 स्टार।
4 स्टार पनि 4 स्टार। धन्यवाद छ।
र त्यस्तै गरी रिता रावत र टेकराजको लागि सीता थापा दिदीको तर्फबाट रहेको छ। रिताको लागि 3 स्टार र टेकराजको लागि 4 स्टार।
4 स्टार, धन्यवाद छ। अब लागौँ
अब हामी लाग्दैछौँ हामी सबैको काकातिर। काकाले के भन्नुहुन्छ र कति कति स्टार दिनुहुन्छ
समग्र रूपमा निर्णायकज्यूहरूबाट सबै कुरा आइसकेका छन्, तर पनि के भने कहिलेकाहीँ के भन्न खोजेको शब्द आफूलाई आयो भने सँगै बसेको साथीले यसो भन् भनेर कान फुक्दाखेरि त्यो बिर्सिन्छ र अल्मलिन्छ। हिजो हामीले पनि दोहोरी गाउँदाखेरिको एउटा नियम के हो भने हामीले पहिल्यै सवाल जवाफ गर्दा सुरु सुरुमा 1 मिनट समय दिन्थ्यौँ, 1 मिनटसम्म मजाले रोकिएर खोकेर पनि गाउन पाइन्थ्यो होइन। पछिल्लो समयमा आएर 30 सेकेन्ड दिने गरेका थियौँ। लाग्छ मलाई रिता त्यति धेरै 30 सेकेन्ड रोकिएको पनि समय यहाँ देखिया छैन होइन, एउटा कुरा। अब अर्को कुरा के छ भने सबिनको यता तारासित गाउने बेलामा काट्छु मार्छु त आफूले भन्न खोजियो नि शब्द, अब त्यो पुतलीको पखेटा काट्दिन्छु भन्ने बित्तिकै त पुतली त तिमी अपराधी रहेछौ भन्नपट्टि आक्रमण शैलीमा गएपछि त गाह्रो परिहाल्यो होइन। अनि त्यसलाई ढाकछोप गर्दा गर्दै गर्दा गर्दै आफू पछाडि परिन्छ क्या त्यो टुक्काबाट। अब यतापट्टि हाम्रो टेकराज भण्डारी भाइको त ऐ रमेशजीले भने जस्तै लर्खारिया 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 रिता रोकिए पनि त्यो रोकिएको अवस्थामा भनेको शब्दले त्यो नम्बरलाई कभर गरेको छ है। फेरि प्रस्तुति सबैको राम्रो छ सबिन
र ताराको लागि
ताराको लागि।
र ताराको लागि।
हामी सबैको आदरणीय काका प्रजापति पराजुलीज्यूबाट सबिन र ताराको लागि स्टार, सबिनको लागि 3 स्टार र ताराको लागि 4 स्टार, 4 स्टार।
4 स्टार। त्यस्तै गरी रिता रावत र टेकराज भण्डारीको लागि काकाबाट कति स्टार आउँछ?
रिता रावतको लागि 4 स्टार,
4 स्टार, 3 स्टार काकाको तर्फबाट।
टेकराजको लागि 3 स्टार।
धेरै धेरै धन्यवाद छ हाम्रो आदरणीय निर्णायकज्यूहरूमा। त्यस्तै गरी दर्शकहरूको हातमा अबको निर्णय रहनेछ। सबैप्रति हामी आभारी छौँ र सँगसँगै हामीलाई थाहा भयो दोहोरी च्याम्पियनका प्रतिस्पर्धी सबिन आचार्य अस्वस्थ हुनुहुन्छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ। दोहोरी च्याम्पियन परिवार उहाँको स्वास्थ्य उपचारमा सहयोग गर्ने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालप्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ।
र अब भने बेला भएको छ भोट अपिल गर्ने र हाम्रो प्रतिस्पर्धी साथीहरूले आफ्नो भोटिङ कोड नम्बर सहित भोट अपिल गर्नुहुनेछ।
नमस्ते, म तारा थापा बागलुङबाट। यहाँहरूले धेरै रुचाइदिएर धेरै माया गरेर मलाई यो एपिसोडसम्म ल्याउनु भएको छ र विशेष माया अझै पनि गरिदिनु हुनेछ भन्ने आशा गरेको छु र यहाँहरूप्रति नमन टक्राउन पनि चाहन्छु र मलाई अर्को एपिसोडमा पनि देख्न चाहनुहुन्छ भने यहाँले भोट गर्नु पर्ने हुन्छ, जसको लागि हाम्रो भोटिङ कोड रहेको छ।
हाम्रो भोटिङ कोड 03 रहेको छ। आगामी दिनमा मेरो आफ्नो कमी कमजोरीहरू म सुधार्नेछु। यहाँहरूले मौका दिनुभयो भने हामीलाई भोट गर्नुहोला। हाम्रो भोटिङ कोड रहेको छ 03। यहाँहरूले नेपाल टेलिभिजनको एप्स डाउनलोड गरेर पनि एसएमएस गर्न सक्नुहुनेछ र आफ्नो मोबाइलबाट पनि गर्न सक्नुहुनेछ।
नमस्कार, म सबिन आचार्य।
नमस्कार, म रिता राउत। दोहोरी च्याम्पियनमा आज केही थोरै रोकिए पनि म केही नर्भस भएँ, भन्न खोजेको शब्दहरू नआएर रोकिए पनि यहाँहरूले एक चान्स दिनुभयो भने भोलिको दिनमा मैले राम्रो गर्न सक्नेछु। सधैँको दिन एकनास हुँदैन। प्लिज मलाई धेरै भोट गरिदिनु होला। सबिन दादा र म हाम्रो टिमलाई एकदमै माया गरिदिनु होला। हाम्रो भोटिङ कोड रहेको छ।
हाम्रो भोटिङ कोड रहेको छ 04। हामीलाई भोट गर्नको लागि नेपाल टेलिभिजनको वेबसाइट, यसै गरी नेपाल टेलिभिजनको एप्स र एसएमएसबाट भोट गर्न सक्नुहुनेछ। धेरैभन्दा धेरै भोट गरिदिएर माया गरिदिनु होला। धन्यवाद।
दर्शकवृन्द, अब भने समय भएको छ भोटिङ राउन्ड पछाडिको पहिलो नतिजा प्रकाशनको। हजुर, गएको हप्ता भएको समूह 1 र समूह 2 बीचको घमासान प्रतिस्पर्धा पछाडि आज भने समूह 1 र समूह 2 मध्ये कुन चाहिँ समूह बाहिरिँदै हुनुहुन्छ र कुन चाहिँ समूह अगाडि जाँदै हुनुहुन्छ
त्यो जानकारी हामी गराउँदैछौँ र हाम्रा निर्णायकजीहरूको नम्बर र त्यस्तै गरी दर्शकले दिनुभएको भोटको आधारमा हामीले यो नतिजा तयार गरेका छौँ र जुन नतिजालाई अहिले हामी प्रकाशन गर्न गइरहेका छौँ। सरोज सिमखडा, सीता घिमिरे, जालुमाया गुरुङ र प्रितम पोखरेल बीचको त्यो घमासान प्रतिस्पर्धा थियो र दर्शकहरूको अपार माया र निर्णायकजीहरूको नम्बरको आधारमा हामीले यहाँ नाम घोषणा गर्न गइरहेका छौँ र त्यो भाग्यमानी टिम रहेको छ समूह 2बाट सरोज सिमखडा र सीता घिमिरे। हार्दिक बधाई छ सरोज सिमखडा र सीता घिमिरेलाई। धेरै धेरै धन्यवाद छ प्रितम पोखरेल र जालुमाया गुरुङलाई। यहाँहरूको अमूल्य समय, यहाँहरूको अमूल्य साथको लागि दोहोरी च्याम्पियन परिवार हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छ।
र यो नतिजामा हाम्रो निर्णायकज्यूहरूको जति हात रहेको छ त्यति नै हाम्रो दर्शकहरूको हात रहेको छ, यहाँको भोटिङको हात रहेको छ, यहाँहरूको साथ रहेको छ। यहाँहरूले नै छानेर समूह 2लाई अगाडि लाँदै हुनुहुन्छ भने समूह 1लाई विदाई गरिसक्नु भएको छ।
र खेलको नियमअनुसार हामीले समूह एकलाई विदाई गर्नै पर्ने हुन्छ। बधाई छ समूह 2लाई। दर्शकबिन, आजको नतिजा यहाँहरूले थाहा पाइसक्नु भएको छ। यहाँहरूकै भोटको आधारमा, यहाँहरूकै मतको आधारमा हारजित हुने गर्छ। यहाँहरूको अमूल्य मत हाम्रा दोहोरी च्याम्पियनका प्रतिस्पर्धी कलाकार समूहलाई तपाईँहरूले गर्नुहोला र आफ्नो मन परेको समूहलाई जिताउनुहोला। यो अनुरोध सँगसँगै आजको निर्धारित समयले नेटो काटिसकेको छ। अर्को हप्ता फेरि भेट हुने बाचा गर्दै आजको कार्यक्रमबाट म बद्री पङ्गेनी बिदा चाहन्छौँ।
म प्रीति आले, नमस्कार, शुभरात्रि।
नमस्ते, शुभरात्रि।
नेपाल टेलिभिजनको एपमा दोहोरी च्याम्पियनको भोट now सेक्सनमा गएर आफूलाई मनपर्ने टोलीलाई भोट गर्न सक्नुहुन्छ वा आफ्नो मोबाइलको मेसेज बक्समा गएर DC र आफूलाई मनपर्ने जोडीको कोड नम्बर टाइप गरेर 33001 33001मा पठाउनुहोस्। याद राख्नुहोस्, भोटिङ लाइन यही बिहिबार राति 12 बजेसम्म मात्र खुल्ला रहनेछ। Dohori champion, co-produced by Key Entertainment, life insurance partner Reliance Life Insurance, खुलेर जिउँ। Sponsored by Rajhans Soya Health refined soya oil, Yati carpet, हाम्रो संस्कृति, डिस होम, खुसीको कनेक्सन, हर्पल ब्रान्डको नयाँ प्रस्तुति शुभ मालिका जिरा मसिनो चामल, hospital partner Nepal Medicity for a healthy and prosperous nation, radio partner Himalaya FM network, digital partner Key Digital, marketed by Key Advertising.